अब चाहिँ हाम्रो सुनिलको पनि रिजल्ट के आयो भनेर चाहिँ चेक गरौँ हामी पनि। अब कुन विषय लिएर पढ्ने हो त्यो पनि अब अभिभावकको त्यो फोर्समा भन्दा पनि एसईई दिएर बसेकाहरूको चाहिँ अवस्था ठिक नहोला, किनभने कतिको ढाडले दुःख पाउला, कतिको खुट्टाले, कतिको कानले। र अघिको उता म्यासेजबाट चाहिँ सर्भर डाउन देखाएर हेर्न पाएन, त्यही भएर अहिले चाहिँ हामीले यता गुगलबाट चेक गर्दैछौँ, हेरौँ के आउँछ। थोरै नम्बर ल्यायो भनेर गाली गर्ने, अनि त्यस पछाडि यस्तो उस्तो भन्ने, यताउता गर्ने केही नगरौँ। देख्न सक्नुहुन्छ यहाँ पुरै तनावमा बसिरहेको छ। Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि एसईईको रिजल्ट आज आउने कुरा छ। अब आए पछाडि एसईई दिएर बसेकाहरूको चाहिँ अवस्था ठिक नहोला, किनभने कतिको ढाडले दुःख पाउला, कतिको खुट्टाले, कतिको कानले, कतिको कता कता के केले दुःख पाउँछ भन्ने कुरा चाहिँ अब रिजल्ट आइसके पछाडि र जिपिए कति आयो अनि ग्रेड के आयो भन्ने चाल पाए पछाडि होला। त्यहाँसम्मको लागि चाहिँ सबैजना ठिक सन्चो आरामै हुनुहुन्छ होला। अब रिजल्टको वेटिङमा हुनुहुन्छ भने सबैजनालाई चाहिँ म बेस्ट विसेस भन्न चाहन्छु। सबैजना अब कुनै न कुनै गेम, कुनै न कुनै एक्जामहरू जेसुकै होस्, सबैजना पहिला त हुँदै हुँदैन, सबैजना पास पनि हुँदैन। त्यो सबैजना पास हुने भनेको त्यो गेम नै भएन कुनै पनि। सबैजना फर्स्ट पनि हुँदैन, सबैजना फेल, बरु सबैजना फेल हुनसक्छ, सबैजना पास हुन, सबैजनाले चाहिँ त्यो सक्सेस नै हुनसक्छ भन्ने पनि हुँदैन। किनभने यो भनेको एउटा हाम्रो एक्जाम हो, लाइफको एक्जाम अथवा यो स्टुडेन्ट लाइफको करियर बनाउने सुरुवात गर्नेको एक्जाम भनेको चाहिँ एसईईको एक्जाम हो। अब चाहिँ तपाईँहरूको लाइफ निर्धारण गर्ने भनेको नै यही एक्जामले नै हो जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त मैले पढाइ ठुलो भन्न खोजेको चाहिँ होइन है, मेरो कुरा चाहिँ अब पढ्दै नपढेका पनि नेता भएन, अरबपति खरबपति भएर कति कत्रो कत्रो के के गरिसकेका छन्, पढेका मान्छेहरू अझै पनि केही गर्न नसकेर खाडीमै जानुपर्ने अवस्था छ। अब हुन त फेरि मैले खाडी जाने मान्छेलाई नराम्रो भन्न खोजेको पनि होइन, भन्न खोजेको मैले भन्न खोजेको शब्दको अर्थहरू चाहिँ बुझिदिनु होला होइन। अनि त्यही हो, अब रिजल्ट कति बेला आउँछ भन्ने थाहा छैन। अनि त्यस पछाडि मेरो भ्लगमा तपाईँले देखिरहनुहुन्थ्यो मेरो भाइ, मेरो माइलो भाइको पनि आज अब रिजल्ट चेक गर्ने दिन। अनि त्यस पछाडि देख्न सक्नुहुन्छ यहाँ पुरै, देख्न सक्नुहुन्छ यहाँ पुरै तनावमा बसिरहेको छ। अनि के भयो?
खै रिजल्ट आउँछ भनेको अहिलेसम्म आएको छैन।
अनि कतिको टेन्सन लागेको कि खुसी लागेको कि कति आउँछ जस्तो लागिरहेको?
टेन्सनै लागिरहेको हुन त।
अनि के मेसेज दिन चाहन्छस् अब त जस्तो एसईई दिएर बस्ने सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहन्छस्?
अब कोही पनि टेन्सन नलिँदा हुन्छ। अब सबैको अब रिजल्ट अब जे गरेको त्यही आउने हो। अब कसैको धेरै आउँछ, कसैको थोरै आउँछ, त्यही नै हो। अब धेरै आएर अब त्यो अरूसँग अब त्यो रिस गर्ने नि होइन, थोरै आयो भनेर अब अरूसँग गर्ने होइन, त्यो धेरै थोरै जे पनि हुन्छ त्यो। अब जे आयो त्यसैमा खुसी हुनुपर्छ, त्यही हो मेरोबाट चाहिँ।
मैले पनि भन्न खोजेको यही हो गाइज। अब तपाईँको अब यो मेरो भिडियो अब एसईई दिएर बस्ने स्टुडेन्टले हेर्दै हुनुहुन्छ कि उहाँहरूको अभिभावकले हेर्दै हुनुहुन्छ है, जसले हेरे पनि अब सकेसम्म त अब राम्रै गर भन्ने नै हो। आफ्नो केटकेटीहरूलाई, आफ्नो छोराछोरीलाई सकेसम्म राम्रो भइदिए हुन्थ्यो, ए प्लस ल्याइदिए हुन्थ्यो, ए ल्याइदिए हुन्थ्यो भन्ने त सबैलाई लाग्छ। तर सबैजनाको त्यही क्षमता पनि हुँदैन। अब सबैजनाले ए प्लसै ल्याउन सक्छ भन्ने पनि हुँदैन। कतिजनाले दुःख गर्दा गर्दै नहुने पनि हुन्छ। मैले पनि अब म पनि एउटा, मैले पनि पढेर बसेको मान्छे हो। मैले पनि एसईईमा दुःख गर्दा गर्दा बी प्लसभन्दा मरे पनि ल्याउन सकिनँ। अब के गर्ने त, अब मरेर भएन, कराएर भएन, गरिरहेको हो, गर्दा गर्दै नभए पछाडि के गर्ने अब। त्यही भएर अब तपाईँहरूको छोराछोरीले थोरै नम्बर ल्यायो भनेर गाली गर्ने, अनि त्यस पछाडि यस्तो उस्तो भन्ने, यताउता गर्ने केही नगर्नु होला। किनभने पोहोर परारदेखिको तपाईँहरूले न्युज हेरिरहनु भएको छ होला, कस्तो कस्तो नराम्रो घटनाहरू एसईईको रिजल्ट आइसके पछाडि थोरै नम्बर आयो भनेर सुसाइड गर्ने, अनि घर छोडेर हिँड्ने, अनि त्यस पछाडि डिमोटिभेट भएर पढ्नै छोडिदिने, यस्तो यस्तो घटनाहरू आइरहेको छ। त्यही भएर बी केयरफुल। सम्पूर्ण प्यारेन्ट्सहरूलाई चाहिँ मैले यो इन्फर्म गर्न चाहेँ। अब आफ्नो केटकेटीलाई थोरै नम्बर आयो भनेर यताउता किचकिच गर्ने, ल्याङल्याङ गर्ने नगर्नु होला। किनभने भोलि त्यो तपाईँले गाली गरेर यताउता गरेर त्यो भोलि तपाईँको आफ्नो सन्तान नै रहेन भने त्यो पढाइको के भ्यालु? जब आफ्नो सन्तान नै छैन भने त्यो पढाइ जति नै भए पनि के लाग्छ र? त्यही भएर सुरुमा आफ्नो केटाकेटी आफ्नो छोराछोरी हो, पढाइ हुँदै होइन पहिला कुरो। आफ्नो छोराछोरी छ भने भोलि नपढेरै पनि त दुःखै गरेर पनि त खान सक्छ नि। त्यही भएर अहिले आवेगमा आएर कराउने, रिसाउने, झर्किने, झगडा गर्ने केही पनि नगर्नु होला, किनभने विद्यार्थीहरू हुन्, केटकेटी नै हुन्छन् होइन, डिमोटिभेट हुन सक्छन्। राम्रोसँग सबै कुराहरूको चाहिँ त्यो सोच्न सक्ने क्षमता अझै पनि भइसकेको हुँदैन, किनभने 10 मात्रै पढेको भनेर हुँदैन नि त, उनीहरूले त्यो किताबको बाहेक बाहिरी कुराहरू खासै केही जानेको पनि हुँदैनन्। त्यही भएर चाहिँ डिमोटिभेट नगराउनु होला भन्न चाहन्छु म चाहिँ। अनि अब धेरै टाइम अब चाहिँ मैले भर्खर फेसबुकतिर पनि देखिसकेको थिएँ अब रिजल्ट पब्लिक भयो कि भनेर। अनि त्यस पछाडि अब हाम्रो पनि सुनिलको अब रिजल्ट के भयो त, अब म चेक गर्छु अनि के आएछ, अब त्यसमै खुसी हुने हो कि अब फेलै भएछ भने पनि के गर्ने, अब मार्न भएन, कराउन पिट्न भएन। अब चाहिँ हाम्रो सुनिलको पनि रिजल्ट के आयो भनेर चाहिँ चेक गरौँ हामी पनि, के आएछ यसको रिजल्ट। अब भन्न त ए प्लससम्म त आउँछ होला भन्दै थियो, ए प्लस अरे ए त आउँछ होला भन्दै थियो। अब ए नै नआए पनि बी प्लससम्म आए पनि अब ठिकै छ नि त होइन। अब ब्याकै लागे पनि के गर्नु त, बरु दिउँला नि त। अनि अब त्यो आएन भनेर जे पायो त्यही गर्नु भएन त होइन। अब त्यो अब मैले पनि भएन, अब तपाईँहरूले पनि नगर्नु होला। तपाईँहरूको भाइ भतिज भान्जा छोराछोरी कसैलाई पनि अब त्यो कराउने यताउता केही पनि नगर्नु होला, डिमोटिभेट हुन सक्छन्। मेन कुरा चाहिँ स्टुडेन्टहरूको हुनसक्छ। ल अब चाहिँ के भयो त रिजल्ट, अब हामी नि चेक गरौँ। ल ल अब चाहिँ ठ्याक्क लाएर यहाँ भयो। ल अब चाहिँ हामी यहाँ रिजल्ट चेक गर्दैछौँ, के आएछ तपाईँहरूलाई म देखाउँछु। खै रिजल्ट त पब्लिक भइसक्यो भनेर न्युजहरू त आएको कि, अब हामीले चेक गर्दैछौँ, हेरौँ अहिलेसम्म के भएको छ भनेर देखिए होइन। र अघिको उता म्यासेजबाट चाहिँ सर्भर डाउन देखाएर हेर्न पाएन, त्यही भएर अहिले चाहिँ हामीले यता गुगलबाट चेक गर्दैछौँ, हेरौँ के आउँछ रिजल्ट। 3 2 1 भयो गो। ल देख्न सक्नुहुन्छ रिजल्ट चाहिँ पब्लिक भइसकेको रहेछ। के आएछ खै,
2.9 90।
2.9 2.90। ल जे आए पनि कङ्ग्रेचुलेसन छ भाइलाई, अबको दिनमा चाहिँ अझै राम्रो गर्ने कोसिस गरोस्। अब 11 12मा त्यस पछाडि भविष्यको अब यो एसईको रिजल्ट जे जस्तो भए पनि अब
2.90 आएछ, तिम्रो कति आयो?
ल बी प्लस रहेछ, कन्भर्ट गरेर पनि हेरियो। सो कङ्ग्रेचुलेसन भाइलाई चाहिँ राम्रै गरेको हो, यतिको नराम्रो भन्न पनि हुँदैन, राम्रै गरेछ। अनि आजको एसईको रिजल्ट जे भए पनि भोलिका दिनहरूमा चाहिँ सबैजनाले राम्रो गरून् अझै भन्न चाहन्छु, अझै सक्सेस हुनलाई कोसिस गरून्। त्यही हो, अब सबैजनाले चाहिँ अझै मिहिनेत गर्नु होला। अभिभावकहरूलाई चाहिँ यो मेन मैले अघि नै भनिसकिहालेँ, अब थोरै नम्बर आयो भनेर गाली गर्ने यताउता चाहिँ केही पनि नगर्नु होला है त विद्या आफ्नो छोराछोरीहरूलाई, किनभने डिमोटिभेट हुन सक्छन्। त्यही भएर अब जसले पनि राम्रो नतिजा लिएर आउनु भयो, आफूले भनेको र सोचेको जति जसको पनि आयो उहाँहरूको लागि भेरी भेरी गुड लक। र जसले पनि अब आफूले सोचेको जति नम्बर आएन भने चाहिँ निराश नहुनु होला, अझै पनि टाइम छ, केही बिग्रेको छैन, फेरि ट्राई गर्दा हुन्छ। उहाँहरूको लागि पनि अब अझै शुभकामना छ। अब फ्युचरमा के विषय लिएर पढ्नुहुन्छ। र अब एसईको रिजल्ट भइसक्यो, अनि को कसको के के नम्बर आयो भनेर पनि सबैले चाल पाइसक्नु भयो होला। अब कुन विषय लिएर पढ्ने हो त्यो पनि अब अभिभावकको त्यो फोर्समा भन्दा पनि आफूलाई चाहिँ के पढ्न मन लागेको छ अनि आफ्नो क्षमता कतिको छ होइन। अब त्यो बल जबरजस्ती गरेर साइन्स पढ्नै मन लागेको छैन भने त्यो साइन्स कर गरेर फ्यामिलीले कर गरेर पढाएर पनि पढ्न सकिँदैन, त्यो भोलि त्यो कामै छैन त्यो कि त्यो पढेर। अब तपाईँलाई कम्प्युटर साइन्स पढ्न मन लागेको छ, तपाईँलाई आर्ट्स पढाइदिएर अनि तपाईँलाई सिभिल इन्जिनियर पढ भनेर त हुँदै हुँदैन, किनभने तपाईँको त्यो इच्छा नै छैन भने त्यो हुँदै हुँदैन। त्यही भएर आफूलाई के इच्छा छ, के मन छ त्यो पढ्नु, किनभने त्यो गर्दा फेरि सक्सेस हुने चान्स धेरै हुन्छ होइन। अब अभिभावकले पनि त्यो प्रेसर नदिनु होला कि अब आफ्नो केटकेटीलाई जेमा इच्छा छ जे सक्छ त्यसमै छोडिदिनु होला, त्यही गर्न दिनु होला। अब तपाईँको तपाईँको बच्चालाई अब डक्टर बन्ने मनै छैन भने तपाईँको रहर मात्रै भएर हुँदै हुँदैन, त्यो पढ्नै सक्दैन। भोलि झन् त्यो पढ्दा पढ्दै नसकेर झन् पढाइ नै छोडिदियो भने झन् तनाव हुनसक्छ। त्यही भएर निर्णय आफूले लिने हो, के गर्न सक्छु जस्तो लाग्छ, के पढ्न सक्छु अनि कुन सब्जेक्ट लिएर पढ्दा चाहिँ भोलिको लागि पनि राम्रो हुन्छ, त्यो विषयलाई चाहिँ चुज गरेर अब 11 12 राम्रोसँग जोइन गर्नु होला। अनि त्यही नै हो। अब ए प्लस आउनेहरू त अब लड्डु लिनलाई दौडिसक्यो होलान्, केक काट्ने होला भरै त। सो अब त्यही नै हो गाइज, अब एसईको रिजल्टमा जो जसको जे जस्तो भए पनि अब खुसी रहनु होला। अनि अब त्यस्तै नै हो, अब दुःख गर्दा गर्दै नहुनु र अब कसैको अब सोचे जस्तो नम्बर नआउनु अनि अब दुःख गर्दा गर्दै नहुनुलाई त अब के नै गर्न सकिन्छ र, जे थियो त्यो हुनुपर्छ, हुन्छ नै त्यो, अब छेकेर छेकिने कुरा पनि होइन। त्यही भएर अब म सबै फेरि पनि म एकचोटि अझै रिक्वेस्ट गर्न चाहन्छु सबैजना प्यारेन्ट्सहरूलाई डिमोटिभेट नगराउनु होला। अनि के अरे स्टुडेन्टहरू पनि डिमोटिभेट नहुनु होला होइन। अब यस्तै रहेछ भनेर अब सक्सेस हुनको लागि अझै ट्राई गर्नु होला भन्न चाहन्छु। अनि जो जसले पनि यहाँसम्म मेरो भिडियो हेर्दै हुनुहुन्छ, कति के जिपिए आयो, एसईई दिएर बस्नुहुनेले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला। अनि त्यही नै हो, आगामी दिनमा अझै राम्रो कोसिस गर्नु होला भन्छु फेरि पनि। अनि त्यही हो, मेरो भ्लग जो जसले पनि हेर्दै हुनुहुन्छ उहाँहरूको लागि very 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 thank you. अनि आगामी दिनमा पनि मेरो भ्लगहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। म सधैँ भिडियोहरू बनाइराखेको हुन्छु, अझै नयाँ नयाँ भिडियोहरू बनाउने कोसिस गरिरहेको छु। त्यसैले चाहिँ तपाईँहरूको एक सब्सक्राइबले पनि मलाई धेरै धेरै सपोर्ट हुनसक्छ।